साथीहरू नमस्कार। म फेरि पनि आज एउटा विशेष अङ्क लिएर तपाईँहरू सामु आइपुगेको छु। आज म ब्रह्माण्डबाट सौर्यमण्डल को सम्बन्धमा रहेको एउटा टपिक्स ग्रहणको बारेमा तपाईँहरूलाई म आज जानकारी, रोचक जानकारी दिनेछु। ग्रहण अङ्ग्रेजीमा इक्लिप्स भन्छ, इक्लिप्स। आज म इक्लिप्सको बारेमा, यो ग्रहणको बारेमा तपाईँहरूलाई विशेष रोचक जानकारी लिएर आएको छु। ग्रहण आफैमा एउटा रोचक विषय रहेको छ। ग्रहण सूर्यलाई लाग्ने गर्छ, ग्रहण चन्द्रमालाई लाग्ने गर्छ र ग्रहण चाहिँ अन्य ताराहरूलाई पनि लाग्ने गर्छ। विशेष गरी ताराहरूले लागेको ग्रहण चाहिँ हामी यहाँबाट देख्दैनौँ, देखिँदैन, किनकि त्यसको चमकभन्दा कतिको चाहिँ अब त्यसको चमकभन्दा चाहिँ सूर्य र चन्द्रमाको चमक प्रकाश बढी भएकोले गर्दाखेरि ताराहरूलाई अथवा ग्रहहरूलाई लागेको ग्रहण चाहिँ हामी पृथ्वीबाट देख्न सक्दैनौँ। तर सूर्यलाई लागेको ग्रहण र चन्द्रमालाई लागेको ग्रहण चाहिँ हामी प्रष्ट रूपमा देख्न सक्छौँ है। तपाईँहरूको गाउँतिर, तपाईँहरूको समुदायतिर, ठाउँतिर कस्तो चलन रहेको छ? हाम्रोमा चाहिँ ग्रहण लाग्दाखेरि अनेक तरिकाले त्यहाँ चाहिँ ग्रहणलाई मुक्त गराउनको लागि प्रयासहरू गाउँलेहरूले गर्छन्। जस्तो खुकुरी हँसिया लिएर ढुङ्गालाई ठोक्दै ठट्याउँदै छोड चमारे छोर भन्दै ठट्याउने, ढुङ्गालाई ठट्याउने, बाँस काट्ने, रुख काट्ने गरिन्छ। अनि एउटा भने अर्को चाहिँ के छ भने हतार गएर कमिलाको गोला गुँड कहाँ छ, घर कहाँ छ, कमिलाको घर भत्काइदिनु पर्ने क्या। कमिलाको घरलाई चाहिँ ढुङ्गा, अब त्यहाँ ढुङ्गाभित्र हुन्छ कमिला त विशेष गरी जमिनमुनि, त्यसको घर भत्काइदिएपछि त्यो कमिला स्याउ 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 निस्किन्छ कमिला, होइन? त्यो कमिला निस्किएपछि चाहिँ त्यो कमिलाको आवाज सुनेर चाहिँ माथि चाहिँ ग्रहण चाहिँ छोड्छ, ग्रहण लाग्न छोड्छ भनेर चाहिँ मान्छेहरूले त्यो एक किसिमको विश्वास मान्छेहरूले राख्ने गरेका छन्। अनि अब चन्द्रमालाई प्रायः राति राति ग्रहण लाग्ने, होइन? ग्रहण जहिले पनि चन्द्रमालाई राति लाग्छ, देखिने त राति हो चन्द्रमाको दिन, के अरे पूर्णिमाको दिन। अनि अब राति चाहिँ कमिलाको गोला भत्काउनलाई हामी पनि गएका छौँ सानोमा, के बाजे बोजूहरूले त्यसो भन्नुभयो, कमिलाको गोला खोज्न कहाँ छ, गएर छिटो कमिलाको गोला भत्काइदेऊ भन्नुहुन्थ्यो। अनि हामी हतार गएर कमिलाको गोला चाहिँ त्यो अब कहाँ छ, दिउँसोतिर यसो हेरिराखेको कमिलाको गोलाहरूलाई चाहिँ त्यो ढुङ्गाहरू उचालिदिनु पर्ने। अनि त्यसो गरेर अनि कमिलालाई त्यो चाहिँ एक किसिमको कमिला त कुनै कमिला निकै किचोक खालको हुन्छ, धेरै जोडले त्यसले चाहिँ खिलगाड्ने गर्छ, होइन, टोक्ने गर्छ। अनि त्यस्तो भत्काउने क्रममा कति टोकेर, होइन, एकदमै बिजोग बनाएको अवस्थाहरू पनि छ। यस्तो यस्तो छ। तपाईँहरूकोतिर के छ? त्यो चाहिँ एउटा अन्धविश्वास, एउटा मान्छेको विश्वास मात्रै हो। वास्तवमा ग्रहण जब सूर्य, पृथ्वी र चन्द्रमा एउटै सिधा रेखामा पर्दछन् त्यस्तो बेला चाहिँ ग्रहण लाग्ने गर्दछ। अब जस्तो हेरौँ, यो सूर्य, यो चन्द्रमा, होइन, चन्द्रमा र यो पृथ्वी यस्तो रहेको अवस्थामा ग्रहण लाग्ने गर्छ। एउटै सिधा रेखामा यो चाहिँ रहेका छन्, होइन? यस्तो सिधा रेखामा जब रहन्छन् यिनीहरू, एउटै सिधा रेखामा पर्न जान्छन्, त्यस्तो बेला ग्रहण लाग्छ। त्यसैले यो चाहिँ सूर्यको प्रकाश जब छेकिन्छ त्यस्तो बेला ग्रहण लाग्ने गर्दछ। अब यसमा हेर्ने हो भने जब चन्द्रमा बिचमा परेको छ, सूर्यको किरण पृथ्वीसम्म सिधै आउन सकेको छैन, होइन, पाएको छैन। अब यस्तो बेला चाहिँ यो सूर्यग्रहण लाग्छ। अब ग्रहणहरू को बारेमा कुरा गर्दाखेरि पहिलो कुरो सूर्यकै कुरा गरौँ। सूर्यग्रहण, सूर्यग्रहण चाहिँ सूर्य, चन्द्रमा र पृथ्वी सिधा एउटै रेखामा जब सँगै सिधा यसरी पर्छन्, यसरी पर्दाखेरि चाहिँ सूर्यग्रहण लाग्छ।
यहाँ के हुन्छ भन्दाखेरि सूर्यको किरण चन्द्रमाले छेकिदिन्छ। यस्तो बेला चाहिँ पृथ्वीमा सूर्यको किरण सिधै आउँदैन र यहाँ देखिँदैन। अनि यसलाई चाहिँ सूर्यलाई चाहिँ के त अँध्यारो देखिन्छ। एक पाटा अथवा दुई पाटा, तीन पाटा, के अरे पुरै पाटा अँध्यारो देखिन्छ। यस्तो बेला सूर्यग्रहण लाग्छ। अब सूर्यग्रहण लाग्दाखेरि मित्रहरू के हुन्छ भन्दाखेरि विशेष त सूर्यग्रहण दुई प्रकारका हुन्छन् हैन। जुन पनि ग्रहण दुई प्रकारका हुन्छन्। म यो विषयमा पनि एकछिन कुरा गरौँला तपाईहरुसँग। र सूर्यग्रहण चाहिँ कस्तो कस्तो अवस्थामा लाग्छ भन्ने विषयमा म तपाईहरुलाई कुरा गर्छु अनि ग्रहण कति प्रकारका हुन्छन् भन्नेमा जान्छु तपाईहरुसँग म है। अब तपाईहरुलाई त्यसरी दर्शाउँछु। अब पहिले सूर्यग्रहण कहिले लाग्छ? जहिले पनि औँसीको दिनमा मात्रै सूर्यग्रहण लाग्छ। सूर्यग्रहण सम्बन्धमा तथ्य जान्नुपर्दा यहाँबाट लेखौँ, हरेक औँसीमा मात्रै लाग्छ, औँसीको दिनमा मात्रै सूर्यग्रहण लाग्छ। एक। दोस्रो के छ भने पश्चिमबाट सूर्यग्रहण लाग्छ, पश्चिम दिशाबाट सूर्यग्रहण लाग्छ है। पूर्वपट्टिबाट सूर्यग्रहण कहिले पनि लाग्दैन, पश्चिम दिशाबाट लाग्छ। र सूर्यग्रहण चाहिँ दुई किसिमका हुन्छ, खण्ड ग्रास सूर्यग्रहण, खग्रास सूर्यग्रहण है। खण्डग्रास सूर्यग्रहण, खग्रास सूर्यग्रहण। खण्डग्रास भनेको कुनै एक खण्ड मात्रै, एक खण्ड मात्रै लाग्छ है। र खग्रास भनेको पुरै भाग, पुरै भागमा लाग्छ। खग्रास सूर्यग्रहण बढीमा 8 मिनेटको हुन्छ यसको अवधि। खण्डग्रास 4 घन्टासम्म लाग्न सक्छ। यति कुरा है। र अब सूर्यग्रहण खण्डग्रास र खग्रास ग्रहण हुन्छन् दुईटा हैन। र अन्य ग्रहणहरू जस्तो ग्रस्तता ग्रहण, ग्रस्तता भनेको चाहिँ कस्तो भन्दाखेरि ग्रहण चाहिँ लाग्ने बित्तिकै चाहिँ सूर्यास्त भएपछि सूर्यास्त भो हुँदा हैन, सूर्यास्त हुन्छ भने यो चाहिँ ग्रस्तता सूर्यग्रहण हुन्छ। र अर्को वलय भन्ने हुन्छ है, वलय ग्रहण। वलय ग्रहण भनेको कस्तो भने सूर्यको बीच भागमा लाग्ने ग्रहण हो। त्यो चाहिँ सूर्य यस्तो छ, सूर्य रहेको छ यो बीचमा, यसलाई अब सूर्यको चाहिँ के छ भने उम्र भन्छ यसलाई, सेन्टरलाई, बाहिर भागलाई चाहिँ पेनुम्र भन्छ हैन। यो बीचको भागलाई चाहिँ कालो हुने अवस्थालाई चाहिँ वलय सूर्यग्रहण भनिन्छ। कुनै बेला पृथ्वीको चाहिँ बीच भागमा सूर्यग्रहण लागेको जस्तो देखिन्छ, कालो धब्बा देखिन्छ। यसलाई चाहिँ वलय ग्रहण भनिन्छ है। र सूर्यग्रहण हुँदा सूर्य पृथ्वी के अरे सूर्य चन्द्रमा र यो पृथ्वी सिधा एउटै रेखामा यसरी परेका हुन्छन् है। यो सूर्य, यो चन्द्रमा, यो पृथ्वी यसरी सिधा एउटा रेखामा परेका हुन्छन्। यस्तो बेला चाहिँ कुन ग्रहण लाग्छ? सूर्यग्रहण चाहिँ लाग्दछ है साथीहरू। अब म तपाईहरुलाई फेरि चन्द्रग्रहणतिर लैजान्छु। टिपिसक्नुभयो होला। अब चन्द्रग्रहण म तपाईहरुलाई प्रश्न पार्छु, तपाईहरुलाई मनमा कहीँ केही दुविधा नहुने गरी म यो विषयलाई तपाईहरुसँग प्रश्न पार्नेछु। ल, अब हामी जाउँ चन्द्र ग्रहण। चन्द्रग्रहण भनेको के त? जुन भन्छौँ, चाँद भन्छौँ यसलाई हैन, चन्द्रलाई हैन, जुन, चाँद, चन्द्रमा भन्छौँ, चन्द्रग्रहण। अब हेर्नुहोस् मित्रहरू, चन्द्रग्रहण हरेक पूर्णिमामा लाग्छ, पूर्णिमामा लाग्छ। एक। दोस्रो कुरो, अघि चाहिँ सूर्यग्रहण पश्चिमबाट लागेको थियो, यो पूर्वबाट, पूर्व दिशाबाट लाग्छ, पूर्व दिशाबाट लाग्ने गर्छ हैन। चन्द्रग्रहणको पनि त्यही हो, खण्डग्रास चन्द्रग्रहण, खग्रास चन्द्रग्रहण। अब हेर्नुहोस्, खण्डग्रास भनेको आधा भाग, चन्द्रमाको आधा भागमा मात्रै आधा भागमा लाग्ने। खग्रास भनेको पुरै भागमा, पुरै भागमा लाग्ने ग्रहण। खण्डग्रास 4 घन्टासम्म लाग्न सक्छ, खग्रास 8 मिनेटसम्म लाग्न सक्छ। यो रहेको छ है। र हरेक चाहिँ ग्रहण चाहिँ पूर्णिमाको रात अथवा पूर्णिमाको समयमा मात्रै लाग्छ, पूर्वी दिशाबाट लाग्छ। महत्त्वपूर्ण कुरा यो रहेको छ। र चाहिँ यसमा बुझ्नुपर्ने अर्को कुरा के रहेको छ भने वर्षमा चाहिँ धेरै पटक ग्रहणहरू लाग्ने गर्दछन् हैन, त्यस्तो अवस्था रहेको छ। अब म तपाईहरुलाई ग्रहणको बारेमा अर्को एउटा महत्त्वपूर्ण तथ्य तपाईहरुलाई राख्छु। सर्वप्रथम ग्रहण त अब कैयौँ वर्ष अगाडिदेखि लागेको होला, तर सर्वप्रथम रेकर्ड गरिएको ग्रहणको रेकर्ड चाहिँ ईसा पूर्व 2136 को अन्त्यतिर है चीनमा चाहिँ रेकर्ड गरिएको थियो। यो चीनबाट रेकर्ड गरिएको थियो, देखिएको, रेकर्ड गरिएको है, अथवा रेकर्ड गरिएको थियो। ल सम्झिनुहोस् है, यो 2136लाई। र पछिल्लो ग्रहण, लामो समय लागेको ग्रहण भनेको विक्रम सम्वत पछिल्लो ग्रहण चाहिँ विक्रम सम्वत विषम, नेपाली सम्वत अनुसार विषम 2066 सालमा चाहिँ नेपालबाट चाहिँ सबैभन्दा लामो ग्रहण चाहिँ यिनीहरू सिधा रेखामा छन् हैन, एउटै रेखामा छन्। अब म तपाईहरुलाई एउटा कुरा भन्छु, पृथ्वीले सूर्यको किरण छेक्दा चन्द्रग्रहण लाग्छ, चन्द्रमाले सूर्यको किरण छेक्दा सूर्यग्रहण लाग्छ। ग्रहण हुँदा लाग्दा कि पृथ्वीले छेकेको हुन्छ कि चन्द्रमाले छेकेको हुन्छ? पृथ्वीले छेक्ने बित्तिकै चन्द्रग्रहण लाग्छ है, प्रकाशलाई पृथ्वीले छेक्दाखेरि चन्द्रग्रहण लाग्छ हैन। तर चन्द्रमाले सूर्यको किरण छेक्दाखेरि चाहिँ फेरि सूर्यग्रहण लाग्छ। चन्द्रमाले छेक्दा सूर्यग्रहण लाग्छ, पृथ्वीले छेक्दा चन्द्रग्रहण लाग्छ। यसरी बुझिदिनु होला। चन्द्रमाले छेक्दा सूर्यग्रहण लाग्छ, पृथ्वीले छेक्दा चन्द्रग्रहण लाग्छ। यो महत्त्वपूर्ण कुरा तपाईँले माइन्ड मेकअप गरिराख्नु होला है त। हस्, thank you.